ल हेर्नुहोस् है, यहाँ यो त लगभग लगभग सबै भइसकेको छ हैन। इलेक्ट्रोबास जुन जलविद्युत कम्पनी थियो, अब यसको क्षमता त्यसमा दिएको छैन इलेक्ट्रोबासको हैन, तैपनि तपाईँको यो हैन अब कहिलेकाहीँ हैन त्यहाँ ब्राजिलको राजधानी दिन्छ, यहाँ ब्रासिलिया दिन्छ अनि रियो दी जेनेरियो दिन्छ। रियो दी जेनेरियो भनेको ठाउँ सहर हो हैन। ब्राजिलको ठुलो सहरमध्ये जस्तै अस्ट्रेलिया भनेको महादेशको सबभन्दा ठुलो सहर भनेको सिडनी हो हैन। अनि त्यहाँको राजधानी चाहिँ भनेको क्यानबेरा हो। क्यानबेरा राजधानीमा पनि प्रमुख सहर कुन हो? प्रमुख सहर चाहिँ तपाईँको सिडनी हो। तर यस्तै यहाँ यो हैन, ब्राजिल देशको राजधानी भनेको ब्रासिलिया हो अनि मुख्य सहर भनेको हैन रियो दी जेनेरियो हो। अब रियो दी जेनेरियो जुन नाम छ एउटा सहरको, त्यसको नाम किन फेमस छ? विश्वको सबभन्दा ठुलो भनेको फुटबल भनेको मैदान हैन माराकाना। माराकाना भनेको फुटबल मैदान कहाँ छ? त्यही भनेको रियो दी जेनेरियोमा छ है। यी सब कुरा हामी अस्ति नै पढेको, यो बाँकी छ, यी सब कुरा भइसकेको छ हैन। सुन्नुहोस् है, अर्को कुरा हामी के पढेको थियौँ के भनेको एउटै देशमा भनेको दुईटा राजधानी भएको है। एउटा देशमा दुईटा राजधानी भएको देशको नाम के हो? बोलिभिया है। बोलिभिया देशको राजधानी भनेको एउटा लापाज, एउटा सुक्रे हो। लापाज भनेको विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी सहर हो, जुन 3658 मिटरको उचाइमा रहेको छ। यो भइसकेको छ हैन, अस्ति नै भइसक्यो। अनि यो महादेशको है, यो महादेशको सबैभन्दा गर्मी हुने ठाउँ अर्जेन्टिनामा पर्छ, त्यसको नाम के हो? सर्बियन्टो हो हैन, सर्बियन्टो हो। यी सब कुरा तपाईँको लगभग लगभग भइसकेको छ हाम्रो हैन। ल अब नेक्स्ट गर्नु त। अब हामी अस्ति चाहिँ यहाँसम्म पढिसकेको, अब अगाडि जुन बाँकी छ हाम्रो यही बाँकी थियो हैन। अब हेर्नुहोस् यहाँबाट हेर्नु त, यो महादेशको हैन यहाँ एउटा फोटो पनि देखाएको छ है। यहाँ हेरिराख्नु भएको छ फोटोहरू, थुप्रै चराहरू छन्, थुप्रै चराहरू छन् यहाँ। यी जुन चराहरू यहाँ हामीले देखिरहेछौँ यहाँ, यो फोटो किन यहाँ राखेको हो? किनकि यो जुन दक्षिण अमेरिका महादेश छ यसले पन्छीहरूको महादेश पनि भनिन्छ हैन, the continent of birds पनि भनिन्छ, हो कि हैन, अथवा the land of birds पनि भनिन्छ यो महादेशलाई। यहाँ पुरै भनेको हैन बर्डहरूको, विश्वको पुरै चराहरूको लगभग 90% चराहरू यहीँ बस्छन्। विश्वको पुरै चराहरूको लगभग 90% चराहरू यहीँ बस्छन् है। किनकि तपाईँको विश्वको ठुलो भनेको हैन रेन फरेस्ट भनेको यहीँ छ। कहाँ छ? ब्राजिलमा। त्यसको नाम के हो? अमेजन रेन फरेस्ट, हो कि न? त्यसले गर्दा भनेको यहाँ धेरै चराहरू पाइन्छ। अब हेर्नुहोस्, यो महादेशको सबैभन्दा सानो राष्ट्र भनेको हैन ट्रिनिडाड एन्ड टोबागो हो। ठुलो त तपाईँको हैन के भइसक्यो? ब्राजिल नै भइसक्यो हैन। यसको क्षेत्रफल चाहिँ कति छ? 5124 वर्ग किलोमिटर रहेको छ। प्रमुख सहरहरू रियो दी जेनेरियो, मैले अघि नै भनिसकेँ, लापाज, बोलिभियाको लापाज हैन, साल्भाडोर आदि हो। यस महादेशलाई पन्छीहरूको महादेश भनिन्छ। यो चाहिँ क्वेसन हैन, यो जुन क्वेसन छ तपाईँको कुन भनेको महादेशलाई के उपनामले चिनिन्छ भन्ने क्वेसन चाहिँ 78 अथवा 79 सालको खरिदारमा सोधेको थियो। 78 अथवा 79 सालको खरिदारमा यो प्रश्न चाहिँ सोधेको थियो खरिदारको त्यो परीक्षामा हैन। कुन भनेको महादेशलाई कुन उपनामले चिनिन्छ भन्ने कुरा त्यहाँ दिएको थियो है। त्यहाँ भनेको एउटा यहाँ क्वेसन छ, यस महादेशलाई पन्छीहरूको महादेश भनेर चिनिन्छ भन्ने हैन महादेश कुन हो? दक्षिण अमेरिका महादेश हो है। यहाँ फोटोमा पनि देखाएको छ, हेर्नुहोस् है, यहाँ हेर्न सक्नुहुन्छ। किनकि अब ब्राजिलको जुन जङ्गल छ, अमेजन जङ्गल, त्यो हैन कहाँ पर्छ? यही महादेशमा पर्छ। त्यसले गर्दा यहाँ भनेको चराहरू हुनु स्वाभाविक हो। अनि अर्को कुरा, विश्वमा अमिलो मह पाइने देश, विश्वमा अमिलो मह पाइने देश भनेको कुन हो? अमिलो ब्राजिल हो। ब्राजिलमा कस्तो हैन मह पाइन्छ? मह अमिलो, अमिलो भनेको खट्टा हो। अहिलेसम्म जुन हामी मह खान्छौँ हैन, हनीबी हैन, हनी जुन हुन्छ हाम्रो खाने, हनी खाने जुन हुन्छ कस्तो हुन्छ? गुलियो हुन्छ, हो कि हैन? र ब्राजिलमा भनेको अमिलो मह पाइन्छ। यस्तो देश हो भनेर ब्राजिल, जहाँ अमिलो हैन मह पनि पाइन्छ है। हजुर भन्नुहोस्, दक्षिण अमेरिकाको ठुलो देश भनेको ब्राजिल।
हो। त्यसलाई नेक्स्ट गर्नु त। अब त्यहाँ भनेको जस्तै एउटा उसको आफ्नो विशेषता है, आफ्नो उसको एउटा विशेषता। अब हेर्नुहोस् है, दक्षिण अमेरिका महादेशकै सबैभन्दा लामो भनेको पर्वतमाला है, अथवा विश्वको सबैभन्दा लामो पर्वतमाला केलाई भन्छौँ हामीले? विश्वको सबैभन्दा लामो पर्वतमाला कुन होला? एन्डिज हो। एन्डिज भनेको विश्वकै सबैभन्दा हो, दक्षिण अमेरिकामा पर्छ, महादेश दक्षिण अमेरिकामा परे पनि यो विश्वकै सबैभन्दा लामो पर्वतमाला हो है। जुन चाहिँ एन्डिज जुन पर्वतमाला छ, यो पर्वतमाला है, यसको लम्बाइ कति छ? हो 7200 किलोमिटर है। यसको अर्को नाम के हो? कहिलेकाहीँ तपाईँको दिन्छ उपनाम, यसको दिन्छ। यसको अर्को नाम हो एन्डिज पर्वतमालाको हैन, के हुन्छ यसको नाम थाहा छ कसैलाई? सम्पन्नताको पर्वतमाला अथवा सम्पन्न है, सम्पन्न पर्वतमाला। यसको नाम के, अर्को नाम के हो? सम्पन्न पर्वतमाला है, सम्पन्न पर्वतमाला। सम्पन्न पर्वतमाला भनेर कुन भनेको पर्वतमालालाई भनिन्छ अथवा माउन्टेन रेन्जलाई भनिन्छ? त्यो त एन्डिज हो है। यो के छ तपाईँको? यो सम्पन्न किनलाई भनियो? किनकि यसमा विश्वको होइन तपाईँको हैन, विश्वको तपाईँ दुर्लभ बनेको खनिजहरू, खनिज पदार्थहरू पाइन्छ, सुन चाँदीहरू लगायत कुराहरू यसमा पाइन्छ। त्यसले गर्दा यसलाई के भनिन्छ? सम्पन्न पर्वतमाला हो भनेर चिनिन्छ यसलाई। यो पनि इक्जाममा तपाईँको यो दिएछ, खैदा र सुबातिरको इक्जाममा दिएछ कि सम्पन्न पर्वतमाला भनेर कुन पर्वतमालालाई दिए होइन भनेको भनिन्छ हैन। यसमा तपाईँको दिन्छ फेरि एन्डिज पर्वतमाला, फेरि त्यसमा दिन्छ हिमालय पर्वतमाला, फेरि तपाईँको रकी पर्वतमाला, फेरि एटलस पर्वतमाला, यसै दिन्छ तपाईँको। त्यो मध्ये जसले पढेको हुन्छ उसले यही लगाउँछ, न अरूले तपाईँको रकी लगाइदिन्छ होला, कोही तपाईँको एटलस लगाइदिन्छ होला, कोही तपाईँको अरू के के लगाइदिन्छ होला हैन। रकी चाहिँ उत्तर अमेरिकामा छ हो, ठुलो पर्वतमाला होइन, त्यो लामो पर्वतमाला हो रकी हो। अब सुन्नुहोस् है, विश्वको सबभन्दा लामो यही हो, तर होइन सुन्नुहोस् है, जस्तो अस्ति हामी पढ्यौँ नि, सुन्नुहोस् अस्ति हामी के कुरा पढ्यौँ, जस्तो तपाईँको यहाँ हेर्नुहोस् है, एसिया महादेशको सबैभन्दा लामो पर्वतमाला कुन हो? हिमालय, एसियाको हिमालय। एसिया महादेशको सबभन्दा ठुलो अथवा सरी लामो पर्वतमाला कुन हो? हिमालय पर्वतमाला है। हिमालय पर्वतमाला जुन छ त्यो सबैभन्दा लामो हो। फेरि अफ्रिकाको कुन हो? अफ्रिकाको सबैभन्दा लामो पर्वतमाला कुन होला है, थाहा छ? एटलस हो। एटलस भनेको सबैभन्दा लामो पर्वतमाला। फेरि भनेको उत्तर अमेरिका, उत्तर अमेरिकाको कुन हो? रकी हैन, उत्तर अमेरिकाको रकी पर्वतमाला है। फेरि दक्षिण अमेरिकाको कुन हो? एन्डिज हो है। एन्डिज पर्वतमाला भनेको सबैभन्दा लामो पर्वतमाला हो, ठिक। त्यसपछि हाम्रो के आयो? युरोप आयो। युरोपको के हो? के हो युरोपको सबैभन्दा लामो पर्वतमाला यहाँको हैन? एल्ब्रुज। यो त तपाईँको हैन एल्ब्रुज जुन छ तपाईँको त्यो त अग्लो हो। माउन्ट एल्ब्रुज भनेको सबैभन्दा त्यो त के हो? अग्लो हो, एल्ब्रुज युराल हो है। यो यसको युराल। एल्ब्रुज भनेको सबभन्दा अग्लो के हो? पहाड हो। जस्तो तपाईँ एसियाको के हो? माउन्ट एभरेस्ट भइहाल्यो है। अफ्रिकाको के भइहाल्यो? किलिमान्जरो। उत्तर अमेरिकाको के भइहाल्यो? माउन्ट मेकिनले। दक्षिण अमेरिकाको के भइहाल्यो? माउन्ट एकाङ्कागुवा, एकाङ्कागुवा हैन। त्यसरी ठिक छ। अब अस्ट्रेलियाको के हो? हो, भेरी गुड। अस्ट्रेलियाको the Great Dividing Range, the Great Dividing Range, the Great Dividing Range, यो चाहिँ अस्ट्रेलियाको सबैभन्दा लामो पर्वतमाला हो। तर यो पहाड र पर्वतमालामा फरक छ है। अब हेर्नुहोस्, म त के भने पर्वतमालाको कुरा गरेँ यहाँ। अब एसियाको जुन पर्वत छ, पहाड छ, हिमाल छ, सबभन्दा अग्लो पहाड कुन हो एसियाको?
के हो यो? सगरमाथा अथवा माउन्ट एभरेस्ट हो कि होइन? सगरमाथा हो कि होइन? सगरमाथा। यो चाहिँ भनेको पर्वतमाला। यो के हो? पर्वतमाला हो। यो के हो? हिमाल अथवा पर्वत भनौँ न है। अफ्रिकाको कुन हो? माउन्ट हो, माउन्ट किलिमान्जरो होइन, माउन्ट किलिमान्जरो, ठिक छ। अमेरिकाको के हो? उत्तर अमेरिकाको माउन्ट म्याकिन्ले हो। के हो? माउन्ट म्याकिन्ले, म्याकिन्ले, म्याकिन्ले। दक्षिण अमेरिकाको के हो? माउन्ट एकाङ्कागुवा। के हो? एकाङ्कागुवा, एकाङ्कागुवा है। अनि फेरि युरोपको के हो? माउन्ट एल्ब्रुज। के हो? माउन्ट एल्ब्रुज है, यो रसियामा पर्छ। फेरि पनि अस्ट्रेलियाको के हो? माउन्ट कोस्कियुस्को। के हो? माउन्ट कोस्कियुस्को हो, अन्टार्क्टिकामा पनि छ है। अन्टार्क्टिकाको एउटा बाँकी रह्यो है। अन्टार्क्टिकाको के हो? अन्टार्क्टिकाको अन्टार्क्टिका है, अन्टार्क्टिका। यसको हो भिन्सन म्यासिफ। के हो? भिन्सन म्यासिफ है। यसको सबैभन्दा अग्लो भनेको पहाड कुन हो? भिन्सन म्यासिफ है, पहाड हो, पहाड हो है, पर्वतमाला होइन, पहाड। भिन्सन म्यासिफ कहाँको हो? अन्टार्क्टिकाको है, अन्टार्क्टिका महादेशको। पर्वतमाला छैन यसमा, पर्वत मात्रै हो यो भिन्सन म्यासिफ। अग्लो भनेको पहाड, भिन्सन म्यासिफ है, ठिक छ। अनि यही तपाईँको अन्टार्क्टिकामा अहिले आउँछ, अहिले आउँछ नै, यसलाई आउँदैछ, हामी पढेकै छैनौँ अहिले, ठिक छ यहाँसम्म। ल, यसलाई पनि हामी यसो ख्याल गरौँ न, कहिलेकाहीँ तपाईँको इक्जाममा दिन सक्छ होला, किनकि हाम्रो कोर्समा छ भने जे पनि कहाँबाट दिन्छ थाहा छैन हामीलाई। हो, तपाईँको म्याच the फलोइङमा यसलाई धेरै पटक दिएछ क्वेसनहरू, त्यसले गर्दा यसलाई हामीले एकपटक ख्याल गर्छौँ, हामी ख्याल गर्नुपर्छ, हामीलाई याद गर्नु पर्यो नि। अब कसरी त मैले के भनौँ होइन, होइन। ल अब सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, यहाँसम्म ठिक छ? ल माथिको मैले मिटाइदिएँ, अब अगाडि हेरौँ है, हामी मिटाइदिएँ मैले। ल ल हेर्नुहोस् है, ल यसको बारेमा मैले पछि पढाइदिन्छु, पछि पढाउँछु यसको तपाईँ उचाइ कति छ, कुन कुन देशमा फैलिएको छ यो लगायत कुराहरू। अब अर्को आयो हाम्रो अन्टार्क्टिका। अन्टार्क्टिका भनेको क्षेत्रफलको हिसाबले पाँचौँ भनेको ठुलो महादेश हैन, दक्षिण अमेरिका पछि पाँचौँ ठुलो महादेश भनेको अन्टार्क्टिका आउँछ है। यो के हो? मानवविहीन भनेको यहाँ महादेश हो यो। यहाँ मानव वासोवास छैन भनेको मानव बस्ती छैन। यहाँ मेनली भनेको मान्छेहरू रिसर्च गर्नको लागि मेनली वैज्ञानिकहरू जान्छन् यो महादेशमा। मेनली है देश भनेको छैन, मानव भनेको होइन बस्ती छैन, यहाँ मात्रै भनेको वैज्ञानिकहरू रिसर्च गर्नको लागि, अध्ययन गर्नको लागि मात्रै जान्छन्। अनि विश्वमा सबैभन्दा पछि भनेको पत्ता लागेको महादेश भनेको यही हो। विश्वमा सबैभन्दा पछि भनेको पत्ता लगाइएको महादेश कुन हो? अन्टार्क्टिका हो है। अब हेर्नुहोस्, अन्टार्क्टिका भनेको मैले भने नि, हेर्नुहोस् है, हेर्दाखेरि कस्तो देखेछ यो पुरै पुरै सेतो देखेछ होइन, यो पुरै भने हिउँले ढाकेको छ। यसको 98% भाग भनेको के छ? बरफले ढाकेको छ, हो, हिउँले ढाकेको छ हो। यो चाहिँ भनेको जुन अन्टार्क्टिका महादेश छ, यसको जुन बरफको भन जुन मोटाइ छ नि, मोटाइ यो महादेशमा जुन बरफको मोटाइ छ, म्याक्सिमम मोटाइ त्यो लगभग 4000 फिट, सरी 4000 मिटर छ। 4000 मिटर भनेको के छ त्यो? त्यसको मोटाइ छ बरफको म्याक्सिमम मोटाइ।
ठिक छ। 4000 मिटर भनेको कति? 4 किलोमिटर जति। 4 किलोमिटर जति भनेको यसको के छ? मोटाइ छ बरफको, म्याक्सिमम मोटाइ। त्यहाँ हामी भनेको एउटा एटम बम खसाइदियो भने पनि त्यति चाँडै फुट्दैन, यति मोटो छ यो। हो, ठन्डा त यो सबभन्दा होइन विश्वमै सबभन्दा भनेको चिसो छ होइन। यसलाई के भन्छौँ हामीले? चिसो हिउँ चादर पनि भन्छौँ हामीले, हिम चादर पनि भन्छौँ। यहाँ हेर्नुहोस्, विश्वको पाँचौँ ठुलो महादेश, सुन्नुहोस् है, विश्वको पाँचौँ ठुलो महादेश यो दक्षिण ध्रुवीय क्षेत्रमा वरिपरि फैलिएको छ है। यो कहाँ फैलिएको छ? दक्षिण ध्रुवमा। हो, दक्षिण ध्रुवमा भनेको कहाँ कता फैलिएको छ यो? हो, तलतिर भनेको फैलिएको छ है। क्षेत्रफल यसको कति रहेको छ? 1,30,00,000 वर्ग किलोमिटर। अनि कुल भूभागको यसले 9% भाग भनेको यसले ओगटेको छ। विश्वको कुल भूभागको लगभग 9% भूभाग भनेको यो महादेशले ओगटेको छ है। अनि यो महादेश भनेको यहाँ कति छ? 66 डिग्री दक्षिणी अक्षांशदेखि 90 डिग्री दक्षिणी अक्षांशसम्म भनेर फैलिएको छ। भनेको के यसको पुरै भाग भनेको दक्षिणमै फैलिएको छ पुरै है। अब यहाँ 90 डिग्री आइदियो भने 90 डिग्री भनेको के एकदमै भनेको यसले कहाँसम्म छोएको छ? दक्षिणी भनेको पुरो ध्रुव भनेको सम्मै यसले ओगटेको छ, हो कि न? हो। र 114 डिग्री पूर्वी देशान्तरदेखि 153 डिग्री पूर्वी देशान्तरसम्म पनि फैलिएको छ। भनेको भनाइको मतलब यो जुन महादेश छ अन्टार्कटिका, यसको पुरै भाग भनेको दक्षिण र पूर्व भनेको मिलाएर फैलिएको छ। मेनली भनेको के को सिरोफेरोमा? दक्षिण ध्रुवको सिरोफेरोमा यो छ है, फैलिएको छ भन्न सकिन्छ हामीले। ल यसलाई हामीले यसरी ख्याल गर्नु पर्यो। ठिक छ यहाँसम्म? अब हेर्नुहोस्, ध्यान दिनुहोस् है। यहाँ यस महादेशको हिउँदमा दोब्बर क्षेत्रफल हुन्छ। भनेको के भन्छ यहाँ? हिउँद भनेको जाडो मौसममा जति यसको क्षेत्रफल छ त के हुन्छ? हिउँ परेर गर्दा के हुन्छ? यो डबल हुन्छ है। हिउँद भनेको जाडो मौसममा यसको क्षेत्रफल के हुन्छ? डबल हुन्छ। प्राय वर्षभरि नै हिउँ जमिरहने महादेश। यो क्षेत्रफल के हुन्छ? यो महादेशमा वर्षभरि भनेको हिउँ जमेको हुन्छ। किनकि तपाईँ के हुन्छ सुन्नुहोस् है, यहाँ भनेको के हुन्छ? 6 महिना भनेको हैन राति हुन्छ तपाईँको, अनि 6 महिना तपाईँको दिन हुन्छ, पुरै अँध्यारो हुन्छ यहाँ। 6 महिना पुरै के हुन्छ यहाँ? अँध्यारो हुन्छ। किनकि यहाँ त तपाईँको जुन के हुन्छ, सूर्यको जुन प्रकाश छ यहाँ एकदम कम पर्छ। त्यसले गर्दा यहाँ के हुन्छ तपाईँको लगभग 6 महिना भनेको यहाँ जाडो महिनामा जाडो मौसममा अँध्यारै हुन्छ। हो, त्यस्तो छ यो खतरा छ पुरै। अत्यन्त चिसोको कारण यहाँ मानव बसोबास रहेको छैन है। यहाँ मात्रै चराहरू मात्रै धेरै पाइन्छ, पेङ्गुइन नामको चराहरू त्यहाँ बढी बस्छन्, पौडी खेल्छ त्यहाँ। हो, कोयल माछा हैन, अनि फेरि तपाईँको त्यही पेङ्गुइन चराहरू, किवी हो, यी सबै पर्छन्। संसारको कुल हिउँमा 90% हिउँ भनेको यसै महादेशमा रहेको छ। के भन्छ यहाँ? विश्वको कुल भनेको हिउँ हो है, कुल हिउँको 90% हिउँ भनेको यही महादेशमा छ। अनि यो भनेको महादेशको 98% भाग भनेको भूभाग भनेको बरफले अथवा हिउँले ढाकेको छ। ठिक छ, यो कुरालाई दुईटा ख्याल गर्नुहोस् है। विश्वको कुल हिउँको 90% भाग कहाँ पर्छ? यही महादेशमा पर्छ। अनि यो देशको भनेको, यो महादेशको भनेको पुरै भाग लगभग 98% जुन भूभाग छ त्यो हिउँले ढाकेको छ। 2% मात्रै जुन भूभाग छ त्यो केले ढाकेको छ? त्यो भने चट्टानले र हो जमिनले अथवा पानीले भनौँ न है, चट्टान र जमिनले ढाकेको छ साइड साइडमा। 2% भूभाग भनेको माटो र चट्टानले ढाकेको छ, बाँकी सबै के हुन्? हिउँ हो। यसलाई हिउँ चादर तथा देशविहीन महादेश पनि भनिन्छ। हिउँ चादर भनेको बुझ्नुहुन्छ होइन? हिउँ चादर अथवा हिउँ चादर भनेर पनि कुन महादेशलाई चिनिन्छ? अन्टार्कटिका महादेशलाई चिनिन्छ है। किनकि यहाँ पुरै वर्षैभरि के हुन्छ? यहाँ हिउँ जमिरहन्छ। मैले भने नि 4000 भनेको मिटरको के छ म्याक्सिमम भनेको यसको मोटाइ के को? बरफको। अब 4000 मिटर भनेको कति? यहाँदेखि कम्तीमा कहाँसम्म भनौँ? हो, सेमरावभन्दा अगाडि। अब यहाँ त्यहाँ भनेको बरफ भनेको के गर्यो? त्यहाँ भनेको एटम बम खसाइदियो भने पनि त फुट्छ त्यति मोटो, त्यति चाँडै फुट्दैन हैन। हो, त्यस्तो यति मोटो छ यो। अब हेर्नुहोस्, यो महादेशको चारैतिरबाट कुमेरु महासागरले ढाकेको छ है। कुमेरु महासागर भन्ने बुझ्नुहुन्छ? हो, दक्षिण ध्रुवीय भनेको महासागर है, कुमेरु महासागर अथवा विश्वको पाँचौँ ठुलो महासागर, सरी चौथो, पाँचौँ तपाईँको त सुमेरु हो जुन चाहिँ उत्तरमा पर्छ हैन। हो, सुमेरु महासागर चाहिँ भनेको पाँचौँ, कुमेरु भनेको चौथो ठुलो महासागर हो। अब सुन्नुहोस्, यो महादेशलाई चिसो महादेश समेत भनिन्छ अथवा हामीले यसमा कन्फ्युज हुन्छौँ कि सबैभन्दा चिसो भनेको महासागर कुन हो, सुमेरु हो कि कुमेरु हो? सुन्नुहोस् है, यहाँ हेर्नुहोस् है, सुन्नुहोस्, चिसोको आधारमा सुमेरु अनि कुमेरु है। अब हेर्नुहोस् है, चिसोको आधारमा कुन चिसो बढी छ, सुमेरु कि कुमेरु? कुमेरु हुन्छ कि सुमेरु हुन्छ? सुन्नुहोस् है, यो भनेको ठुलो छ, सुमेरु भनेको सबभन्दा सानो, यो चौथो ठुलो, अनि चिसो पनि यही चिसो बढी छ हो। तल भएको कारणले गर्दा यहाँ जुन सनको रेज छ, सूर्यको जुन प्रकाश छ त्यहाँ के पर्छ, स्ल्यान्ट तरिकाले पर्छ, स्ल्यान्ट भनेको सिधा पर्दैन यहाँ, त्यसले गर्दा भनेको हो फरकै पर्छ हो। अन्टार्कटिका तपाईँको चाहिँ यो महादेशै हो। हो, अन्टार्कटिका चारैतिर के छ, यो कुमेरु महासागर छ हैन, ठिक छ। पानीमा लगभग पानीमा भनौँ हामीले 300 भनेको मिटरसम्म भनौँ हैन। हजुर, किताबमा चाहिँ 300 जति दिएछ हैन। हजुर, 1000 पनि दिएछ। मलाई लाग्यो त्यहाँ किताबमा मैले पढे अनुसार 300 भनेको मिटरसम्म, 300 मिटरसम्म जान्छ, 300 मिटरसम्म है, 300 मिटरसम्म मैले हैन पढे अनुसार मलाई लाग्छ कि त्यहाँ जान्छ हो। अब हेर्नुहोस् है यहाँ, अब यहाँ यो महादेशलाई पृथ्वीको अन्तरिक्ष समेत पनि भनिन्छ हो। यो महादेशलाई के भनिन्छ? पृथ्वीको अन्तरिक्ष है, यो महादेशलाई भनिन्छ। अब यसलाई किन भनियो होला पृथ्वीको अन्तरिक्ष भनेर, किन यसलाई भनियो होला यो महादेशलाई? किनकि तपाईँको यहाँ के छ, पहिलो कुरा अन्तरिक्षमा त के छ, मानव बसोबास छैन, हो कि न? यो महादेशमा पनि मानव बसोबास छैन, त्यसले गर्दा यसलाई के भनिएको हो, अन्तरिक्षमा मान्छे कहाँ जान्छन्? रिसर्च गर्नको लागि। यहाँ पनि मान्छे के हुन्छन्?
यहाँ पनि रिसर्च गर्न पाइन्छ।
रिसर्च गर्नको लागि मात्रै जान्छ मान्छेहरू। त्यसले गर्दा यसलाई के भनिन्छ? पृथ्वीको अन्तरिक्ष भनेर कुन महादेशलाई चिनिन्छ? अन्टार्कटिकालाई, ठिक छ। अब उड्न नसक्ने तर सुन्दर किवी जातको पन्छी र समुद्री तटीय क्षेत्रमा पाइने व्हेल जातको माछाको लागि प्रसिद्ध बनेको महादेश। किवी मात्र होइन, पेन्गुइन चरा पनि हैन, किवी, पेन्गुइन लगायत चराहरू भनेको यो भनेको महादेशमा अथवा तपाईँको बरफमा के हुन्छन्? पौडी खेल्नलाई जान्छन्। मेले भनेको पेन्गुइन चराहरू। खनिज पदार्थको प्रशस्त सम्भावना बोकेको महादेश है। खनिज पदार्थ भनेको के छ यसमा? प्रशस्त, तर त्यसलाई भनेको खन्न पाइँदैन, खन्न चाहिँ यसमा त्यो पाइँदैन। आगामी भनेको 50 वर्षसम्म यस महादेशमा रहेको खनिज पदार्थको उत्खनन र प्रयोग गर्न नपाइने गरी नयाँ अन्तर्राष्ट्रिय प्रावधानमा सन् 1991 जुन 23 तारिकमा के भएको हो? एउटा एग्रिमेन्ट भएको, हस्ताक्षर भएको हो। कसको? विश्वको तपाईँको देशहरूको सम्झौता भएको हो। के भनेको यसमा रहेको तपाईँ जुन के छन् खनिज पदार्थहरू जुन त्यसलाई भनेको खन्न पाइँदैन, उत्खनन गर्न पाइँदैन भने अन्तर्राष्ट्रिय यसमा के भएको हो? सम्झौता गरिएको 1991 मा हो। यस महादेशमा घुसेका दुईटा भनेको समुद्रहरू बेडेल र रोस। अस्ति मैले भनेको है, बेडेल भनेको प्रशान्त महासागरमा भनेको के हुन्छ पर्छ भने रोस भनेको आन्ध्र महासागरमा पर्छ है। अस्ति मैले बताएको अन्तिमतिर सुन्नुभएको थियो यो बेडेल र रोस नामको महासागरहरू जुन दुईटा थियो है। बेडेल नामको जुन के थियो महासागर भनेको अथवा सागर भनेको प्रशान्त महासागरमा हैन के हुन्छ पर्छ। अनि रोस भनेको जुन छ, रोस भनेको जुन के छ सागर भनेको है, समुद्र जुन छ तपाईँको आन्ध्र महासागरमा भनेको त्यो पर्छ।
सागर हो, सागर समुद्र हो यो। बेडल भनेको समुद्र छ त्यो कहाँ पर्छ? प्रशान्त महासागरमा। अनि जो रोस नामको के छ तपाईँको समुद्र छ त्यो कहाँ पर्छ? आन्ध्र महासागरमा पर्छ। यो त अस्ति हामी डिस्कस गरेको हो यसको बारेमा है। ल यसलाई यसो होइन थोरै ख्याल गर्नु होला हल्का यसको बारेमा पनि के के छ यसमा मेन कुराहरू। ठिक छ यहाँसम्म? इक्जाममा तपाईँ यहाँबाट दियो भने त्यो सिधै दिन्छ यहाँबाट यस्तो क्वेसनहरू। कि हिमचादर भनेर कुन कुन महादेशलाई चिनिन्छ, मानव बस्ती भनेको नभएको होइन महादेश होइन, कुन महादेशको भनेको के हुन्छ भनेको जाडो मौसममा अथवा चिसो मौसममा के हुन्छ, त्यसको क्षेत्रफल डबल हुन्छ होइन, रिसर्चको लागि एकदमै होइन महत्त्वपूर्ण छ होइन हो। यी सब कुरा भनेको यसो ख्याल गर्नु होला। अब अर्को कुरा, विश्वकै सबैभन्दा लामो भनेको सुन्नुहोस् है, विश्वकै सबैभन्दा लामो भनेको होइन हिमरेखा अथवा हिमताल भनेको यही महादेशमा पर्छ। त्यसको नाम के हो? ल्याम्बर्ट हो, ल्याम्बर्ट होइन। ल्याम्बर्ट नामको के हो यो? हिमताल हो, हो कि होइन? ग्लेसियर हो यो, ठिक छ। ल्याम्बर्ट नामको जुन ग्लेसियर छ त्यो विश्वको सबैभन्दा लामो ग्लेसियर हो। ग्लेसियर भनेको हिमताल हो, ठिक छ। हिउँले बनेको ताललाई के भन्छ हामीले? हिमताल भन्छौँ, जुन यो विश्वकै सबैभन्दा लामो हो। यसको लम्बाइ लगभग लगभग कति छ? 400 देखि 500 किलोमिटरमा छ यो। 400 देखि लिएर 500 किलोमिटरको बिचमा छ यसको लम्बाइ, ठिक छ। यति लामो छ। अब नेपालको सबैभन्दा लामो भनेको सुन्नुहोस् है, नेपालको सबैभन्दा लामो भनेको है सुन्नुहोस् यहाँ हिमताल कुन होला? नेपालको सबैभन्दा लामो हिमताल कुन होला थाहा छ? नेपालको सबैभन्दा लामो र सबैभन्दा ठुलो हिमताल कुन हो? रोल्पा तपाईँको त अग्लो ठाउँमा हो। हजुर, लामटाङ के हो? ठुलो हो कि लामो हो? खुम्बु ठुलो हो। सुन्नुहोस् है, यो क्वेसन इक्जाममा दियो भने सुन्नुहोस् है, खुम्बु दियो भने खुम्बु अनि लामटाङ दियो भने, लामटाङ दियो भने त्यही हिमनदी। सुन्नुहोस् है, हिमनदी भनौँ न। अब सुन्नुहोस्, नेपालमा सबैभन्दा लामो भनेको होइन जुन के छ हिमनदीहरू खुम्बु र लामटाङ मध्ये अब कुन लामो होला कुन ठुलो होला? लामटाङ लामो छ अनि खुम्बु अग्लो। कुन होला? अब सुन्नुहोस्, यसरी बुझौँ हामीले। पहिला भनेको के आउँछ? पहिला के आउँछ? ध्यान दिएर हेर्नुहोस् है। यहाँ खुम्बु भनेको यसको लम्बाइ भनेको 32 किलोमिटर छ। कति छ यसको? 32 किलोमिटर छ। यसको भनेको 18 किलोमिटर त मात्रै छ, 18 किलोमिटर। अब लामो कुन भयो? लामो भनेको खुम्बु भयो। खुम्बु लामो हो, लामटाङ भनेको ठुलो हो। हजुर बुझ्नु भएन? लामो भनेको यस्तै, यसको जुन लम्बाइ छ नि नाप्दाखेरि यो अलि लामो भने अलिक टाढासम्म भनेको के छ, बगेर गएको छ, त्यसै भनेको लामो भयो खुम्बु। खुम्बु भनेको लामो, अनि ठुलो चाहिँ भनेको लामटाङ। किताबमा तपाईँको धेरै जसो किताबमा उल्टो पाउनुहुन्छ तपाईँले, लामटाङ भनेको लामो, खुम्बु भनेको ठुलो पाउनुहुन्छ। त्यसरी होइन, लामटाङ भनेको ठुलो, खुम्बु भनेको लामो, ठिक छ? यसै बुझ्नु होला। धेरै जसो तपाईँले किताबमा 90% किताबमा पाउनुहुन्छ, तपाईँ गल्ती पाउनुहुन्छ होइन। जब लम्बाइ पनि यसको धेरै छ भने लामो भएको भएन, होइन? हो, सबभन्दा लामो भनेको यो, ठुलो भनेको लामटाङ। त्यसरी हामी बुझौँ। इक्जाममा सोधिरहन्छ यो। अब अर्को हेर्नुहोस् है, यहाँ फेरि के भनेको छ यहाँ, यो त भइसक्यो होइन, यो भइसक्यो। भनेको बेडल नामको जुन समुद्र छ त्यो प्रशान्त महासागरमा घुसेको छ है। अनि तपाईँको रोस नामको जुन महासागर सागर छ, त्यो समुद्र जुन छ त्यो आन्ध्र महासागरमा घुसेको छ। होचो भूभाग, अन्टार्कटिका महादेशको होचो भूभाग भनेको के हो? बेन्टले सब ग्लेसियल ट्रेन्च हो।
बेन्टले सब ग्लेसियल ट्रेन्च नामको जुन ठाउँ छ यो महादेशको सबैभन्दा होचो ठाउँ हो। जस्तो हामी अस्ति पढेको थियौँ नि, एसिया महादेशको सबैभन्दा होचो ठाउँ भनेको के थियो? मृत सागर थियो, हो कि न? 392 मिटर भनेको होचो। फेरि अफ्रिकाको के थियो? लेक असाल जिबुटी थियो, हैन? त्यस्तै पनि यसको भनेको के हो? बेन्टले सब ग्लेसियल ट्रेन्च नामको ठाउँ सबैभन्दा होचो ठाउँ हो अन्टार्क्टिकाको, जुन चाहिँ समुद्रको सतहबाट 254 मिटर भनेको होचो रहेको छ। समुद्रको सतहबाट कति? 254 मिटर भनेको होचो भनेको माइनसमा तल छ, माइनसमा है, तल होचो छ। अन्टार्कटिका महादेशमा पुग्ने पहिलो नेपाली, यो क्वेसन तपाईँ सोधिरहन्छ। अन्टार्कटिका महादेशमा पुग्ने पहिलो नेपाली है, सुन्नुहोस्, यो क्वेसन तपाईँको धेरै पटक सोधेछ यो। भुवन सिंह विश्वकर्मा। यिनी भुवन सिंह विश्वकर्मा थिए नि, यिनी को थिए? इन्डियन आर्मीमा थिए है। इन्डियन आर्मीमा थिए त्यति बेला यिनी इन्डियाबाटै तपाईँको यिनी के भए यहाँ घुम्ने मौका पाए। यिनी चाहिँ के थिए? भारतीय सैनिकको पेसामा थिए यिनी है। भुवन सिंह विश्वकर्मा यिनी कहाँ के नेपालका हुन्, तर इन्डियन आर्मीमा काम गरिरहेको थिए। त्यति बेला भनेको इन्डियन आर्मीमा काम गर्ने बेलामा यिनी एकपटक चान्स पाए। कति बेला? 1986मा। अनि कामको सिलसिलामा यिनी अन्टार्कटिका भनेको पुगेका हुन्। त्यसरी भनेको यिनलाई हामी के भन्छौँ? भुवन सिंह विश्वकर्मा भनेको नेपालबाट अन्टार्कटिका पुग्ने पहिलो व्यक्ति, ठिक, 1986मा हो। ल ठिक छ, म लेखाइदिएँ त्यसको। अहिले सबै तपाईँ बाँकी छ हाम्रो पर्वतमाला, पर्वत, तपाईँको अन्त महासागरहरू, यो सबै बाँकी नै छ है, त्यसले पनि पढाउला सबैको।